दिदीका छोरा हुनुहुन्न?
चिन्नुभयो। सँगै पढेको नि हामीले होइन, याद छ?
सँगै पढेको कान्छी आमाका छोरा।
यसो नबजाउनु त, खनाइहाल्नु नि छ्याप्प।
अनि सन्चै आराम हुनुहुन्छ?
आरामै। अनि सन्चै छ कि होइन सबैलाई?
हजुर। अब हामीले सँगै पढियो, सँगै ठुलो पनि भइयो, अनि बाहिर बाहिर हिँडियो, अब त्यहाँपछि अब बिर्सियो।
यसो नबजाउनु त त्यो आउँछ कि।
प्रेम छोरोले चाहिँ हजुरको फोटो यता भिडियो टिकटकमा हालिदिएको थियो। यसो एक दिन भ्यास गऱ्यो, अनि मलाई याद आयो। अनि मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ।
अनि हजुर।
अनि त्यहाँबाट मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, एक्सेप्ट गरेन नानी बाबुले। त्यहाँबाट चाहिँ मैले प्रेमसँग बात भएको थियो क्या मेरो। अनि प्रेम चाहिँ त्यो बुहारी जापानमा आउने के के हालेको थियो। मैले भने पक्का यो घर छ अहिले भनेर पठाएको। देख्न पाएँ, खुसी लाग्यो।
अनि सबै आरामै हुनुहुन्छ कि होइन?
हजुर।
अनि कहिले आउनुहुन्छ त नि यता?
अब दाजु मेरो ख्याल चाहिँ म आउँछु होला दसैँतिर आउँछु होला केटीकेटी।
उहाँ हाम्रो ख्याम दाई हुनुहुन्छ।
दसैँतिर।
मलाई टिकटकमा भिडियो हेरेर बाबासित बोल्ने भन्नुभएको थियो।
त्यतिर आउनुहोस् अनि यहीँ
बाबासित सँगै पढ्नुभयो रहेछ, अहिले
अँ,
बसौँला तनी त,
फोनमा बोल्दै हुनुहुन्छ।
अँ,
कुराकानी गरौँला।
अब टिकटकले यसरी मैले नचिनेका नि हजुरहरूलाई चिन्ने हुनुहुन्छ नि।
उम्,
हो, उहाँहरूले पनि चिनेर यसरी फोन गर्नुहुन्छ। कति हो कति हो। आज उहाँ बिरौटा ख्याम दाइले मेसेज गरिराख्नु भएको छ यहाँ मेसेन्जरमा भर्खरै,
ल ल।
उम्,
आमालाई यस्तै माया मान्नुपर्छ, हाम्रा गाउँमा यस्तो माया मान्ने छोरो जन्माउनुपर्छ भनेर यहाँ मेसेज गर्नुभएको छ ख्याम दाइले।
अँ,
दाइलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुरको मेसेज आइराखेका छन् दाइ, मैले यहाँ भिडियो बनाइराखेको छु। त्यस्तो संजोग पऱ्यो। उहाँ हाम्रो त्यहाँ ओल्तिर दाइ पनि बोल्दै हुनुहुन्छ बाबासित भर्खरै। हजुरको घरभन्दा यता बाटोमाथिका दाइ, के नाम भने अरे मैले? ठमनारायण भने कि ए होइन, खेमनारायण त उहाँ दाइको,
शेषकान्त।
खानापिना खाएर
शेषकान्त ढकाल दाइ हजुरले चिन्नुहुन्छ होला हाम्रो खेम दाइले।
उम्,
सुतेको हौँ।
उम्।
यस्तो छ, लौसी बनाउन लाउनु भएको छ, लौसी अचार।